Hello, good morning, good morning, good morning, शुभ बिहानी, शुभ बिहानी all TikTok friends, all TikTok viewers अनि मेरो FB friends, YouTube friend, love you so much, love you so much, love you so much. हजुरहरूको कुल पितृ सधैँ दाहिने होस्, 108 काली माता दाहिने होस् साथी है। कुल पितृको सेवा गर्नु, सेवा गऱ्यो भने मेवा मिल्छ। मैले पनि गरेको छु, हजुरले पनि गरी हेर्नुहोस् न, कोसिस ट्राई गरी हेर्नुहोस् है। सकारात्मक सोच, सकारात्मक भावना, सकारात्मक हेराइ है साथी। God bless you all time, God bless you all time. साथी, आज चाहिँ म हजुरहरूलाई एउटा चाहिँ श्रद्धा, भक्ति, विश्वास, यो तिनवटा कुराको टिप्स है। आज मलाई कति साथीहरूले कमेन्टमा अथवा फोन गर्नुभयो, आमा अथवा माता अथवा दिदी, हजुरले जुन कुल पितृको सिकाउनु भएको टिप्स हजुरले दिनुभएको हामीले पनि गऱ्यौँ। अब जस्तै पहेँलो बेसार, पहेँलो चामल, जल, धुप, यसो गर यसो गर भनेर सिकाउनुहुन्छ। ती चिजहरू गर्दा हामीलाई सकारात्मक ऊर्जा आयो, पोजिटिभ भाइब्रेट आयो भन्नुहुन्छ। Oh my God, God bless you all time हजुरहरूलाई। किनभने आज पूर्णिमा लामा भनेर हजुरहरूले देश विदेश सबै ठाउँबाट चिन्नु भएको छ भने मेरो कुल पितृको कारणले, मेरो पितृदेवी, मेरो पितृदेवता पितृदेवीको कारणले तपाईँहरूले चिन्नु भएको छ पूर्णिमा लामा भनेर है। त्यसको लागि thank you so much. श्रद्धा, भक्ति, विश्वासमा यति शक्ति छ कि साथी, हजुरले सोचेर पनि सोच्न सक्नुहुन्न, मनन गरेर पनि गर्न सक्नुहुन्न। तपाईँले आफूले गरी हेर्नुहोस्। तपाईँले श्रद्धा भक्तिले आफ्नो पितृदेवतालाई पुकार्नुहोस्। हजुरले गरेका कामहरू, हजुरको विघ्न बाधाहरू, हजुरको ऋण सम्बन्धी समस्या, हजुरको व्यवहार सम्बन्धी समस्या, एउटा कन्सन्ट्रेट भएर एउटा शक्ति, एउटा पितृदेवतालाई आशिष माग्नुहोस् है। यो चाहिँ लाइफ ट्रु। मैले कति कुराहरूमा मैले भन्दैछु, मैले यो वर्ल्ड वाइड मैले मिडियामा पनि मैले भन्दैछु, पितृको आहट, पितृको सरसराट, पितृको हिँडाइ, पितृको एउटा आवाज दिने, पितृको चाहिँ एउटा चाहिँ स्पर्श गर्ने त्यो कुराहरू लाइभ छ। मान्छेलाई प्रमाण देऊ, प्रमाण देऊ, प्रमाण देऊ भन्नुहुन्छ। जिउँदो सबुत प्रमाण म छु। मैले आज ठिक होला, भोलि मेरो बिग्रेको मेरो चाहिँ व्यवहार ठुलै होला, थुप्रै होला, तर एक रुपियाँ एक सिक्काबाट तँ उठ भन्नुभएको छ। म उठ्दैछु एक सिक्काबाट। आज एक बिग्रिन्छ भने त्यो एक बिग्रेको टाल्नलाई दुईको हामीलाई दशा लाग्छ, दुई सपार्नु छ भने चारको दशा लाग्छ। ऋणले ऋण कमाउँछ साथी, धनले धन कमाउँछ है। मैले चाहिँ हरेक मेरो जीवनसँग नै आबद्ध भएर मेरो लाइफको ट्रु कुराहरू मैले हजुरहरूलाई सेयर गर्दैछु। मैले कुनै बनावटी, कुनै नाटकीय म केही गर्न चाहन्न, किनभने श्रद्धा, भक्ति, विश्वास। मैले जतिखेर मेरो मम्मी मेरो हातमा स्वर्गीय हुनुभयो अनि आमाको हामी दाह संस्कार गयौँ, स्वयम्भूमा दाह संस्कार गरेर फर्क्यौँ। सरासर म आएर मेरो घरमा सुतेँ। हाम्रो एउटा तामाङ समुदायमा छोरीहरू क्रिया बस्नुपर्ने हाम्रो चलन छैन, छँदै छैन। र मैले सपनामा चाहिँ मेरो ममतामयी माताले, आमाले, बहिनी त अलि सन्चो छैन, बहिनीले त सक्दैन, तेरो भाइ हुन्छ नानी, मलाई पनि दुईटा ढोका, सुन्नुहोस् है राम्ररी, मेरो आमाले प्रत्यक्ष भन्नुभएको, अर्धनिन्द्रामा यस्तो थिएँ, दुईटा ढोकामा चाहिँ मलाई अलिकति बाधा हुन्छ छोरी, तँ बस्न, तँ चाहिँ मेरो क्रियामा बस है भनेर चाहिँ मेरो ममतामयी माता आमाले दुईटा मरुन कलरको दुईटा लुङ्गी, दुईटा फेटा मलाई दिनुभयो। र मैले आमासँग प्रश्न पनि गरेँ, तपाईँको छोरा छ, मेरो आमापट्टि छोरा त थिएन, तर एडेप्सन धर्मपुत्र पाले तापनि मुक्ति लामा एडेप्सन छोरा छ आमा भनेर भन्दाखेरि होइन तिमी पनि बस। र आमाको दाह संस्कार गरिसके पछाडि आमा छोरी कुरा गर्दै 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 त्यसरी गयौँ। मेरो आमा चाहिँ, आमाको माइती चाहिँ काभ्रे हो, मेरो आमा लोपचन स्याह हो है।
अनि आमा त नमो बुद्धको उकालोमा माथि जानुभएको, उहाँलाई चाहिँ भगवान बुद्धको पाउमा चाहिँ बस्ने ठुलो एउटा चाहिँ उहाँको सपना पहिल्यैदेखि। झामे आम बुद्ध भगवानलाई सेवालाई चिला, बुद्ध भगवानलाई पाउरी चिला यसो भन्नुहुन्थ्यो कि मम्मीले। अनि त बात मार्दै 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 गयौँ। मेरो मम्मी त यति राम्री, यति क्युट, झल्ल बलेको, पहिलाको जस्तै मामुले बुलाकी लाउनु भएको, अनि साडी ऊ चुल्ठी बाटेर मजाले। अनि आमा छोरी नमो बुद्धमा कुरा गर्दै गयौँ। त्यहाँबाट आमाले प्रत्येक कुराहरू भन्दै भन्दै जानुभएपछि मलाई जब बिहानी पखको सपना थियो 5 बजेको, झस्याङ्ग बिउजेपछि ओ my God, यो के होला के होला भनेर मैले प्रश्न गरेँ। र मैले ज्योतिषी बाबालाई पनि फोन गरेँ, बुवा यस्तो यस्तो सपनादेखि यस्तो यस्तो तपाईँलाई पितृले आशिष दिनुभएको छ, पितृले तपाईँलाई उ गर्नुभएको छ, तपाईँलाई बस भनेको छ भने बस्नुहोस् न त, ओके जानुहोस्। मैले सरर गएँ। मेरो मावली चाहिँ शिखर पागु, आमपोटे शिखर पागु हो र लालमान तामाङ चाहिँ मेरो मामाको छोरा हो। मामा कस्तो हुनुहुन्छ, मामाको अनुहार देखेन। प्रत्येकचोटि मामा भन्नलाई यो मुख तर्सिन्छ हामीले। मामा भन्ने बित्तिकै आमाको माइती, मामा भन्ने बित्तिकै श्रद्धा गर्व लाग्छ मामा भन्नलाई। तर मावलीबाट पनि अब त्यस्तै हो सबैजनाको है। अनि मैले मामालाई गएर सगुन गरेँ। सगुन गरिसके पछाडि मामा अलिकति चाहिँ अलि अकमक्क, अब केटी मान्छेले किरिया बस्छु भनेपछि अलिकति अकमक्क पारेको टाइममा नबस्दा पनि हुन्छ, यताउता भाइ भइसक्यो यता। मलाई मेरो आमाले सपना देखाएको हो। मेरो आमा पितृदेवताले चाहिँ, पितृले चाहिँ मलाई दुईटा लुङ्गी र मलाई फेटा दिन आइसक्नु भयो। सो कारणले तपाईँले सगुन लिनुहुन्छ, म आमाको क्रिया म यहीँ बस्छु, तर तपाईँले सगुन लिनुहुन्न, यहाँ बस्नु पर्दैन भन्नुहुन्छ भने म अन्यत्र अर्को ठाउँमा गएर बस्छु भनेर मैले मामालाई यस्तै गरेर च्यालेन्जिङ हिसाबमा मैले बोलेँ। बोलिसके पछाडि ठिक छ ठिक छ ल भाइ त्यता पारिपट्टि छ, तिमी यता वारिपट्टि बस भनेर उहाँले सगुन लिएर चाहिँ म त्यसरी बसेँ। सपना आमाले चाहिँ त्यसरी दिनुभयो भनेपछि एउटा पितृशक्ति, पितृ ब्लेसिङ, पितृ आशीर्वाद चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले साक्षात आज मेरो प्रमाण मैले हजुरहरूलाई दिँदैछु। डे बाई डे मेरो लाइफमा मैले चेन्ज गरेका कुराहरू सबै कुराहरू 7.5 को दशा लाग्दाखेरि झिङ्गै झिङ्गाको सङ्गत हुन्छ। झिङ्गाले हमेसा फोहोरमा लैजान्छ। भनाइको मतलब पैसा फस्छ, तपाईँलाई हरेक घटनाहरू हुन्छ, तपाईँको शरीरमा हरेक बिरामहरू आउँछ, झैझगडा हुन्छ, हरेक चिजले तपाईँलाई सताउँछ। दिन र दशा हेर्नुहोस् है, दिन र दशा राम्ररी सुन्नुहोस्, दिन र दशा, ऋण र दिन कसैलाई नलागोस् साथी, मेरो शत्रुलाई पनि नलागोस्। म ऋण र दिन भोगेर म आगोमा पटक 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 म आगोमा जली जली म आगोबाट उठिरहेको छु साथी है। मैले श्रद्धा भक्ति विश्वासको टिप्समा मैले हजुरहरूलाई सुनाउँदैछु। मेरो ममतामयी माताले मलाई त्यति गरिसक्नुपछि मलाई एउटा विश्वास, मलाई भित्री आत्मामा एउटा कन्फिडेन्ट मलाई के भयो भने ओहो शरीर मर्छ, शरीर मर्छ, शरीर मरेर जान्छ, तर आत्मा त मर्दैन रहेछ। आत्मा नेभर कहिले मर्दैन। मेरो आमाले भन्नुहुन्थ्यो तेरो भाइ र बहिनीको त प्रगति भयो, तेरो त भएर पनि सम्पत्ति सबै सिद्धाइस्, गरगहना सबै सिद्धाइस्, अब तेरो बच्चाको लागि पढाउनको लागि के गर्ने, तेरो लागि के गर्ने, समाउने हाँगा पनि भएन, टेक्ने जरा पनि भएन छोरी भन्नुहुन्थ्यो। मेरो लागि पिर गरिरहनुहुन्थ्यो आमाले। र यी सपनाहरू देख्ने बित्तिकै मलाई एउटा विश्वास, आमा तपाईँले त मलाई एउटा कृपा, म दुःख पाएको छु, ऋण व्यवहार बिग्रेको छ, गलत सङ्गत छ भनेर तपाईँले चाहिँ एउटा चाहिँ मलाई आशीर्वाद दिनु खोज्नु भएको छ, तपाईँले छत्र छाया मलाई दिनु खोज्नु भएको छ आमा भनेर मैले विश्वासका साथ, हेर्नुहोस् है, श्रद्धा भक्ति विश्वासमा मैले विश्वासका साथ गएँ। म गएँ, त्यहाँ बसेँ, मैले आमाको चाहिँ क्रिया उसमा चाहिँ मैले राम्रोसँग चाहिँ गरेँ। लामा 7 जना लामा पढाइएको थियो, राम्रो गर्न पाएँ। अनि मैले जति जति मेरो आमाको चाहिँ मैले त्यति उ गरेँ, मेरो आमाको चाहिँ फोटोमा त्यति साइनिङ देखेँ। हाम्रो 7 दिनदेखि चाहिँ उ गर्छ, घेवा मोह गर्ने भन्छ त्यो गर्छ। मैले आमाको फोटो मैले आफूलाई च्यापेर मसँग मेरो आमाको सम्पत्ति, आमाको चिज भनेको 3टा साडी, एउटा सल, मेरो आमाको फोटो, मसँग मेरो आमाको फोटो। मैले आमाको सुन चाँदी जग्गा मैले केही लिएन, जग्गा उसको छोरालाई पास गरेर देऊ भन्नुभएको थियो। 5वटा सास जानु अगाडि 5वटा मेरो मम्मीले मसँग प्रमिस लिनुभएको थियो, 5वटा साथी सुन्नुहोस् है, 5वटा। त्यही भएर हरेक कुरामा 5-5 अङ्क जोडिन आइरहेको छ मेरो लाइफमा, 5वटा। मैले आमालाई भने, आमा तपाईँलाई के गरिदिनु त, बाँकी बसिसकेको थियो, तपाईँको छोराछोरीलाई उ गर्नु, हात यसो समाउनु भयो, यसो गर्नुभयो, हातले इसारा गर्नुभयो। अनि भाइलाई अंश पास गरेर दिनु, हात यसो गर्नुभयो, मेरो आमाले यसो गर्नुभयो। अनि त तपाईँको माइतीहरूलाई पनि यताउति हेरिदिनु, उ गरिदिनु, हात यसो। अनि त्यहाँबाट लु ठिक छ, अब बहिनीलाई पनि, बहिनी पनि मेरो बिराम बिराम छ अलिकति, बहिनीलाई पनि हेर्नु यसो। अनि त्यहाँबाट लास्टमा चाहिँ हजुर मेरो आसनै थियो। अनि मैले तपाईँ 108 काली माताको आसनमा बस्नुहुन्छ कि तपाईँ फुलमा बस्नुहुन्छ कि तपाईँ केमा बस्नुहुन्छ आमा भनेर सोद्धाखेरि चुपो लाएर त्यो हातको इसारा साइन केही दिनु भएन आमाले। तपाईँ बुद्ध भगवानको पाउमा बस्ने हो आमा भनेको आमाले यसो इसारा दिनुभयो। ओ my God, Buddha भगवानको पाउमा बस्ने भनेपछि इसारा गर्नुभयो। मैले जल खुवाउनु भ्याएँ, गायत्री मन्त्र पढ्नु भ्याएँ। आमा तपाईँको बडीले शरीरले साथ दिएको छैन, छोडेर जानुहोस् आमा हामीलाई भनेपछि आमाले जल 3 चोटि लिनुभयो, सासमाथि गरेर सास तान्नुभयो, मुखबाट सास फ्याँक्नुभयो। र मैले धर्माप्तिको मात्रै कि तालुबाट कि मुखबाट सास जान्छ भनेको सुनेको छु, सो मेरो आमाको चाहिँ भयो। र मुखबाट गइसके पछाडि पनि मैले अब आमाको पछाडि 5जना जान्छ, साथीहरू पञ्चक पर्दा मात्रै 5जना जान्छ भन्ने कुरा छ तपाईँहरूको, त्यो होइन है। मुखबाट सास जाँदाखेरि पनि कि त हजुरले तुरुन्तै यो मुख उ गरिदिइहाल्नु, मुखबाट सास जाँदा पनि 5जना जान्छ, 5जना उहाँलाई साथी चाहिन्छ, किनभने साथी लानुहुन्छ। र अहिलेसम्म अस्ति भदा राम तामाङ शुद्ध एउटा गरेर 5जना आमाको पछाडि साथी गइसक्यो। सो कारणले मलाई ती कुराहरू एउटा श्रद्धा भक्ति विश्वास, मलाई मेरो आमाको विश्वास कन्फिडेन्टमा मैले आज 1 रुपियाँबाट मैले रमाउँदै गएँ भने भोलि लाखौँ करोडौँ मेरो भक्तहरूले नै मलाई यहाँ गरिदिनु भएको छ। अहिलेसम्म पूर्णिमा लामाले खाना खाइरहेछ, आफू यहाँ चाहिँ माता रानीको सेवा गरेर चाहिँ आसनमा बसिरहेछु भने साथी मेरो पितृदेवीको आशीर्वाद, मेरो पितृशक्ति हो यो विश्वास, एउटा श्रद्धा भक्ति मैले गरेको छु नि। श्रद्धा भक्ति विश्वास तपाईँ जब गर्नुहुन्छ भने साथी आप से आप day by day, day by day, day by day, day by day प्रत्येक दिन तपाईँ उपलब्धि गर्दै जानुहुन्छ। मसँग पोहोरको लकडाउनमा मैले भनेको छु बारम्बार, पोहोरको लकडाउनमा मलाई 24 लाख ऋण लागेको छ, 24 लाख, not a joke. म पहिल्यै व्यवहारले बिग्रेर दिन दशा लाग्दाखेरि अरूले फसायो भनेर अरूलाई दोषारोपण किन दिनु, आफ्नो दिन र दशाले साथी। मान्छेले भन्छ नि फलाना साथीले बिगार्यो ढिस्काना साथीले, किन अर्कालाई दोष लगाउने? आफ्नो दिन र दशा लागेको बेलामा साथी हमेसा बिग्रिन्छ। फलानाले गरेर फलानाले किन देखाउनु यार, आफ्नो दिन बिग्रेको थियो भनेर सोच्नुपर्छ। मेरो आज दिन बिग्रेको थियो सो कारणले मलाई यस्तो भयो भनेर तपाईँले आत्मा सन्तुष्टि गर्नुहोस्, त्यहाँबाट तपाईँले थाहा हुन्छ। भित्रको बौद्धिक ज्ञान तपाईँले चाहिँ निकाल्नुहोस् बाहिर, बौद्धिक ज्ञान चाहिँ भित्रको बुद्ध ज्ञानलाई बाहिर निकाल्नुहोस्, तपाईँले थाहा हुन्छ। हामीले पटक पटक अरूलाई दोषारोपण गर्नु पर्दैन। अरूलाई दोषारोपण किन गर्ने? आफ्नै बुद्धिले गर्दा बिग्रेको छ, उसँग सङ्गत नगरेको भए बिग्रिन्थ्यो, अर्काको लागि जमानी बसेर चाहिँ ऋण नझिक्दिएको भए बिग्रिन्थ्यो, बिग्रिँदैन नि। सो कारणले आफूले मैले मैले के गलत गरेको थिएँ, के गल्ती गरेको थिएँ र सोको सजाय मैले पाएँ भनेर जुन दिन हजुरले आफूले आफूलाई चिन्नुहुन्छ नि साथी, त्यो दिन भित्रको बौद्धिक ज्ञान तपाईँको प्राप्त हुन्छ। हामीले पटक पटक अरूलाई दोष, आफ्नो भागमा आफ्नो तकदिरमा छैठौँ भावीले जे लेखेको छ सो मात्रै पाउँछौँ, त्योभन्दा बढी पाउँदैनौँ, त्योभन्दा बढी पाउँदैनौँ। मैले योभन्दा अगाडि पनि हजुरहरूलाई पटक पटक भनेको छु कि भगवान्सँग माग्दा पनि आफ्नो हत्केलामा अटाउनेसम्म, आफूले भ्याउनेसम्म मात्रै माग्नुहोस्, आफूले उचाल्न सक्ने मात्रै माग्नुहोस्, त्योभन्दा बढी नमाग्नुहोस् है साथीहरू। मैले चाहिँ श्रद्धा भक्ति विश्वास, कुलपितृको सेवा गर्नुहोस् श्रद्धा भक्ति विश्वासले है। आज 108 काली माता, ए बाबा म पनि चाहिँ 12 वर्ष म क्रिस्चियन भएको मान्छे हो। म आज वर्ल्ड वाइड मिडियामा म हजुरलाई भन्दछु, म पनि 12 वर्ष म क्रिस्चियन भएको मान्छे होइन। मान्छेले कतिले तपाईँहरूको मनमा यो लाग्ला, दिदी क्रिस्चियन भइसकेको मान्छे अहिले हिन्दू संस्कारमा कसरी? म एउटा यो हजुरहरूलाई म एउटा धर्म सम्बन्धी एकले अर्काको खिचातानी नगरौँ, एकले अर्काको दोषारोपण नगरौँ। हामी परिवर्तन भएर हामी क्रिस्चियनिटीमा क्रिस्चियनमा जान सक्छौँ भने क्रिस्चियनलाई चाहिँ लु हजुर जिजस हजुर पनि हजुरको ठाउँमा हजुर पनि ठिक छ, ओके। तर मैले आफ्नो एउटा संस्कार, एउटा पितृशक्ति, एउटा चाहिँ आफ्नो संस्कारलाई पनि मैले चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरामा आफू कम ब्याक हुन सकिन्छ। म जतिखेर कम ब्याक भएँ, दुईजना लामा राखेर मैले पढाएँ, दक्षिणकाली आमाकोमा गएँ, मैले आफ्नो केस थोरै चढाएर आमा म चाहिँ आजबाट हजुरहरूको दासी, हजुरहरूको दासी भएर, हजुरहरूको सेवक भएर, हजुरहरूको चाहिँ पाउमा चाहिँ म बस्न सकौँ आमा भनेर म दक्षिणकालीमा म लक्कालक 3 दिन 3 चोटि गएँ, तीन चोटि गएर मैले नरिवल त्यहाँ फुटाएँ आमा। अनि मेरो ममतामय आमाले, माताले, आमाले के भन्नुहुन्थ्यो भने पटक पटक, छोरी तेरो चाहिँ अलिकति दुईटा धर्म भयो तर तँलाई देवी छोपेको छ पहिल्यैदेखि, यस्तो जुधी राखेको छ छोरी, त जुन दिन चाहिँ देवीको साधना गर्छस्, जुन दिन आमाहरूलाई तैँले चाहिँ राम्ररी कन्सन्ट्रेट भएर पुज्छस्, त्यो दिन तैँले चाहिँ उपलब्धिको चाहिँ बाटोमा तँ लाग्छस् है छोरी, मेरो आमा जीवित हुँदा भन्नुभएको। र आमाले पटक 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 मैले कन्सन्ट्रेट गर्दै लगेँ, कन्सन्ट्रेट गर्दै लगेँ, कन्सन्ट्रेट गर्दै लगेँ। आज माता भनेर आमा भनेर हजुरहरूले सम्मान रेस्पेक्ट गर्नुभएको छ। Thank you so much. यो मेरो ममतामय आमाको then हो, मेरो माताको then हो, कान्छी तामाङनीको then हो, बुद्धिबल तामाङ मेरो बाजेको then हो। म घमण्ड गर्दिनँ, म शरीर हो, म घमण्ड गर्दिनँ। मेरो पेट पनि अपरेसन गरेर मेरो चाहिँ पाठेघर फाल्नुपर्छ, यो त्यो यताउति भनेको थियो। जब मैले हरेक कुरामा ममतामयी मातालाई मेरो 108 काली माताले कन्सन्ट्रेट गर्दै आएँ, मेरो विश्वास श्रद्धा भक्ति, साथी विश्वास श्रद्धा भक्तिले हजुरले एक गिलास पानी मात्रै भए पनि चढाउनु भयो भने साथी त्यो उपलब्धि भनेको तपाईँलाई ठुलो उपलब्धि आउँछ। मान्छे मर्यो सिद्धियो भन्छ, सायद म अझै फिलिङ गर्दैछु, म यहाँ तपाईँलाई प्रवचन दिँदैछु, मेरो आमा मैसँग दाहिनेमा बसिरहनु भएको छ, म फिल गर्छु मेरो आमा। अनि आमाले सपनामा चाहिँ मैले छोरा, सेतो छोरा जन्माएर त्यो सेतो छोरा चाहिँ उडेको देख्नुभयो अरे। अनि आमाले भन्नुभयो, छोरी अब चाहिँ तँलाई चाहिँ जिजसले चाहिँ आशीर्वाद दिनुभएको छ, उहाँ चाहिँ उडेर आकाशमा जानुभयो, अब जिजसले पनि आशीर्वाद दिनुभएको छ, देवीहरूको पनि आशीर्वाद छ, अब तँलाई सबैको आशीर्वाद, सम्मिश्रण आशीर्वाद आउने भयो। साथी म मुसलमान जाति, मुसलमान दाजुभाइलाई पनि, अल्लाहलाई पनि मैले दुवा गर्छु, उहाँलाई पनि म मान्छु, सबैलाई, सबका मालिक एक। सिद्धि बाबाले भन्नुभएको छ, साई बाबाले भन्नुभएको छ, सबका मालिक एक। साथी यो नारी, यो हात, हात भन्छ नि, तर पन्जा हेर्नुहोस् त, यो 5वटा औँला छ, 5वटा औँलाले मात्रै यसरी चाहिँ खाना मुसेर हामी खान सक्छौँ साथी। भनेपछि हामी सेम त्यही हो। हाम्रो धर्म, जाति, लैङ्गिक यो हिसाबमा कहिल्यै मतभेद नगर्नुहोस्, कहिले एकले अर्कालाई निचा नदेखाउनुहोस्, कहिल्यै पनि। मैले अझै म यसै उसबाट वर्ल्ड वाइड मिडियामा मैले भन्दैछु, क्रिस्चियन, मुसलमान, हिन्दू, गुरु नानक, हामी सबै जातीय, हरेक जात, हरेक धर्म, हरेक भाषा, हरेक भेषी सब हामी एक हौँ। हामी सर्वप्रथम पहिला हामी मानव हो, मानव जाति हो, हामी मानव हो। हाम्रो जात के त? मानव। हाम्रो धर्म के त? मानव। यो दुई जाति र दुईटा तथ्यभित्र धेरै अथा अथा समुद्र एउटा मसी भए पनि लेख्नलाई भ्याउँदैन। यसको अर्थहरू अनेक छ, ठुलो छ, विशाल छ। सो कारणले एकले अर्कालाई क्रिटिसाइज नगरौँ है। कति कुरामा हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरूले शैतान भन्ने, यो गर्ने, थुक्ने, प्रसाद नखाने, यी कुराहरू, यी कामहरू नगर्नुहोस्। एकले अर्कालाई हामी श्रद्धा, भाव, मेल मिलाप, दाजुभाइ दिदीबहिनी एक अर्का हामी मिलेर बसौँ। हेर्नुहोस्, कलियुगको अन्त नजिक आउँदैछ। मैले हरेक कुरा हजुरहरूलाई टिप्स दिइरहेको छु। आज मैले चाहिँ श्रद्धा, विश्वास, भक्तिको मात्र टिप्स भएको भएर अलिकति कुरा उता मोड्न चाहिनँ, मैले यसैमा कन्सन्ट्रेट गर्दैछु र मलाई विश्वास छ है, मैले यसै आसनमा सबै जातिको सबै धर्मको गुरुहरू राखेर मैले यसै आसनमा पूजा दिनु पाऊँ, पूजा दिनु सकौँ। मेरो 108 काली माताको आसनबाट मैले सबैजना, चाहे हाम्रो ओम साई हो, चाहे हामी हिन्दू हो, चाहे मुसलमान हो, चाहे क्रिस्चियन होस्, हामी चाहे गुरु होस्, चाहे ज्योतिष बाहरू होस्, सबैजनालाई मैले यसै आसनमा पङ्क्तिबद्ध राखेर चाहिँ हजुरहरूलाई वर्ल्ड वाइड मिडियामा चाहिँ हजुरहरूलाई चाहिँ एउटा प्रवचन दिनु सकौँ, पूजा दिनु सकौँ। मैले त्यो पनि आमालाई आशिष मैले मागिराखेको छु। आमा, सबै जाति हामी दाजुभाइ हो, हामी दिदीबहिनी हो, हामी मानव हो। आमा, तपाईँले आफ्नो सबै छोराछोरीलाई समग्रमा माया गर्नुहोस्। 108 महाकाली, 1008 काली भनेको आमाको छाती, आमाको काख विशाल विशाल छ। आमाको छातीमा हामी कुल्चेर हिँडेका छौँ, आमाको काखमा लात हानेर हिँडेको छौँ, तर भूमि माता, भूमिश्वरी, पञ्चभूलाई हामीले माया गर्दैनौँ। पञ्चभू, भूमि माता, भूमिश्वरीलाई माया नगरेको नतिजा आज तपाईँहरू सबैजनाले देख्नु भएको छ। अनि पञ्चभूमा जीव, चराचर, मनुष्य सबै बराबर हो। मेरो नागराजा नागरानीलाई प्रत्येक ठाउँमा शिर कुल्ची कुल्ची मारेको देख्दा यति असह्य, यति पीडा हुन्छ, वर्णन गरेर पनि सकिँदैन है। किनभने एउटा जीवलाई पनि आफ्नो बाँच्न पाउने अधिकार छ है। किनभने मान्छेले यो कलियुगमा पाप गरेको त साथी अहिले गरेको अहिले नै निक्लिन्छ। हिजोको सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा चाहिँ पाप गरेको चाहिँ यसरी पछाडि देखिन्छ, अर्को जन्ममा देखिन्छ, यो देखिन्छ भन्थ्यो साथी। अहिले त कलियुगमा पाप गरेको आजको आजै देख्छ, भोलिको भोलि देख्छ, पर्सिको पर्सि देख्छ। मैले पञ्चभू साँची राखेर मैले नाग नगिनको सेवा गर्नु, नाग नगिनलाई पुजा आरधना गर्नु मैले पाएको छु। उहाँले सिकाउनु भएको छ, यसरी गर छोरी, यसो गर, यसो गर सिकाउनु भएको छ। जसरी सिकाउनु भएको छ मैले त्यसरी दिँदैछु। नाग नगिनलाई त्यसरी चाहिँ मारेको दृश्यहरू देख्दा, त्यसरी भएको दृश्य देख्दा यो छाती एकदम विस्फोट हुन्छ, एकदम रुनु मन लाग्छ है। प्लिज, मान्छेले आफूले गरेको पाप, आफूले गरेको कर्म मनुष्य आफैले भोगिराखेको छ है। यो हामीले देखाउनु पर्दैन, यथार्थमा सबुत प्रमाण यत्र तत्र जहाँ तहीँ तपाईँले देख्न पाउनुहुन्छ। गङ्गा आमा असह्य भएर ती पापहरूलाई पखाल्दै हुनुहुन्छ, असह्य भएर। गङ्गा माता, गङ्गा मैया त्यतिकै क्रोधित हुँदैन, क्रोधित त्यतिकै हुँदैनन् आमा। आमाले, धरती माताले असह्य भएपछि उहाँको काख हल्लाउनुहुन्छ, त्यो चाहिँ भुइँचालोमा परिवर्तन हुन्छ, यो बुझ्नुहोस्। गङ्गा माता जब क्रोधित हुन्छ, बद्री केदारनाथ हेर्नुहोस् त, मन्दिरमा असह्य पाप, मान्छेले पाप गर्न थालेका थिए, पैसाको पछाडि लागेर, पैसाको मृग तृष्णामा बगेर अति मन्दिर प्राङ्गणमा अति पाप हुन थालेको थियो, पाप भइसकेको थियो। सो कारणले गर्दाखेरि गङ्गा मैयाले स्वाट्ट सबै पखालेर लगिन्, सिर्फ मन्दिर एउटा जोगाइन्। भनेपछि अहिले सिन्धुपाल्चोकमा पनि ती ठाउँमा पनि भएका घटनाहरूलाई हेर्नुहोस्। सो कारणले धर्म, विश्वास, आफ्नो कुल पितृको सेवा गर्नुहोला। कमसेकम आफ्नो पितृ देवताले त तपाईँलाई छत्र छायामा राख्छ नि साथी। छत्र छायामा पितृ देवताले तपाईँलाई राख्नु नै तपाईँलाई रक्षा गरेको हो क्या। यो कुरा बुझ्नुहोस् न तपाईँले, मान्नुहोस् नमान्नुहोस्, मूर्खलाई सम्झाउन चाहन्न। मै पनि मूर्ख थिएँ यार, मै पनि मूर्ख थिएँ भने मेरो त 40-41 वर्षमा मेरो त बुद्धि बल्ल पलायो भने मैले अरूलाई यी ज्ञानका कुराहरू सुनाएर, बौद्धिक कुराहरू सुनाएर मैले कसैलाई चाहिँ उ गर्नु छैन। आफूले आफूलाई आगो हो छोएपछि पोलेपछि थाहा हुन्छ, पानी हो प्यास मेटाउँछ अनि बगाएपछि मात्रै थाहा हुन्छ पानीले बगाउँछ भनेर है। हरेक कुराको नेगेटिभ र पोजिटिभ पोइन्ट हुन्छ साथी। त्यसैले श्रद्धा, भक्ति, विश्वासले अब चाहिँ हजुरहरूले सबैजनाले कुल पितृको सेवा गर्ने बेला भएको छ, धरती माताको सेवा गर्ने बेला भएको छ, आफ्नो शरीर पञ्चतत्व आफ्नो शरीरलाई माया गर्ने बेला भएको छ। र यी चिजहरूमा धर्म, नियम, नित्य सबै कुरामा पनि एउटा अनुशासन, डिसिप्लिन जरुरी छ। अनुशासन, डिसिप्लिन जरुरी छ। पञ्चतत्वमा शरीरलाई फिटनेस राख्ने, राम्री सुन्दरी हुने को भन्दा मैले प्रत्येकचोटि ममतामयी माता लक्ष्मी भनेर चाहिँ मैले उहाँलाई उपाधि दिएको छु। उहाँ चाहिँ नेपालको फर्स्ट मिस नेपाल रुबी राणा शाह दिजु। मैले उहाँलाई अनुशासनका साथ आफ्नो शरीरलाई माया गरेर मेन्टेन गरेर उहाँ चाहिँ बडी फिटनेस हेर्नुहोस् त, आज 50 वर्षको उमेरमा पनि त्यही चाहिँ हजुरको चाहिँ 16-17 एजको ठिक छ, शरीरले त बुढापा आउँदै जान्छ, तर एउटा भित्र जोस, जाँगर, दिमाग, एउटा मस्तिष्कमा चाहिँ एउटा फिटनेस, एउटा चाहिँ जाँगरिलोपन, एउटा जोस, एउटा अनुशासन, एउटा डिसिप्लिन चाहिँ रुबी राणा शाह दिजूले गर्नुभएको छ है। दिजू, यो वर्ल्ड वाइड मिडियाबाट हजुरलाई I salute you, I respect you, love you so much darling. एकदम म हजुरलाई माया गर्छु भित्री हृदयबाट। 108 काली माताको आसनबाट, कुल पितृको आसनबाट हजुरलाई म एकदम धेरै माया गर्छु। God bless you all time. 108 काली माताको ब्लेसिङ हजुरलाई सधैँभरि। अब त्यही गरेर नै फेरि मैले भन्दैछु, श्रद्धा, भक्ति, विश्वास भन्ने कुरा तपाईँले राख्नुहोस्। तपाईँ पृथ्वीको जुनै कुना काप्चामा भए पनि, देश परदेश जहाँ जता भए पनि तपाईँले एक गिलास पानी आँखा चिम्लेर ओम पितृदेवताय नमः, ओम कुलदेवताय नमः भनेर तपाईँले पानी दिएर तपाईँले दुईटा धुप सल्काउनुहोस्। सल्काउनु मिल्ने ठाउँमा त्यो पनि सल्काउनु पाउँदैन भने थोरै चामल लिएर आफ्नो कुल पितृलाई सम्झेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार सुरमा सम्झेर एक गिलास पानी दिई हेर्नु त, यो टिप्स गरी हेर्नु त, तपाईँलाई हरेक बेला हरेक समय तपाईँको शरीर यति फ्रेस, यति छ्याङ्ग हुन्छ कि ओ my God, कल्पना गरेर पनि सकिन्न। तपाईँले यी कुराहरू, मैले दिएका टिप्सहरू, मैले भनेका कुराहरू मान्नै पर्छ भन्ने छैन। जसले मान्नुहुन्छ, जसले गर्न चाहनुहुन्छ, उहाँले श्रद्धा, भक्ति, विश्वासका साथ आफ्नो कुल पितृलाई सम्झेर सेवा गर्नुहोला साथी। यति भन्दै आज चाहिँ जोखना कम्ती छ, अब म जोखनातिर जान्छु है साथी। घनश्याम साउदी अरबबाट, घनश्याम साउदी अरबबाट 3.5, घनश्याम साउदी अरब 3.5। हजुर खड्को छ, पितृतुष छ, हजुरले एकचोटि मलाई कन्ट्याक्ट गर्नुहोला अथवा कुल पितृलाई त्यतैबाट जल चढाउनु होला, पानी चढाउनु होला, त्यो विधिहरू गर्नुहोला है। नुमाया गुरुङ पोखरा मिरुवा 4.5 आएको छ, अलिकति खड्को छ साथी हजुरलाई है, एकचोटि मलाई कन्ट्याक्ट गर्नुहोला, पितृतुष छ है।
Birtamod code number 1, Birtamod code number 1, 4.5। हजुरको बुवालाई पनि खड्को छ है, हजुरको बुवालाई आफ्नै खड्को छ, सो कारणले गरेर हजुरको बुवाको खड्को चाहिँ पूजा गर्नु होला है। बाँकी कुराहरू म फोनमा भन्छु। Birtamod code 2, Birtamod code 2, 6.5। हजुरको मान्छेको पनि 6.5 आएको छ है। ढिला सुस्ती हुन्छ है, हजुरको मान्छेले आँटेको कुरा ढिला सुस्ती हुन्छ। 6.5 छ, हजुरको मान्छेको पनि खड्को छ। यो सबै खड्को खड्कोले गरेर सबै एन्टी भइरहेछ है। Balaji code number 2, Balaji code number 2, 3.5 अङ्क आएको छ। बालाजी कोड नम्बर 2, 3.5 अङ्क आएको छ। हजुरको भनेको कुरा मान्दैन है छोराले, खड्को छ, तपाईँको पुरै एन्टी छ, कुलपितृ बिग्रिएको छ। बालाजी कोड नम्बर 1, बालाजी कोड नम्बर 1, 2 अङ्क दिनुभएको छ, 2 अङ्क। तपाईँको मान्छे 50-50 ठिक पनि छ बेठिक पनि छ है। यस्तो मान्छेलाई औषधि गर्नुपर्छ। Birtamod code number 3, Birtamod code number 3, हजुरको पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा 4 सुरको ढोका बन्द छ हजुरको आमाको। सो कारणले गर्दा हजुरले भनेका कुराहरू मान्नुहुन्न है, आमाले पूजा बुझाउनु पर्छ। कोड नम्बर 4 टेकु, कोड नम्बर 4 टेकु, तपाईँले आश गर्नुभएको चिज तपाईँको मान्छेले हतपति दिँदैन। 4 अङ्क आएको छ, 4 अङ्क आएको छ। पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा 4 सुरको ढोका बन्द छ हजुरको दाईको है। पितृले दुःख दिएको छ है, पितृले दुःख दिएको छ। अनाति सगा स्याङतान 6 महिनाको बच्चा 3.5। कान्छी बच्चालाई हार्ती अजिमाको तुस छ, अजिमाको दोष छ, उता घरबाटै रातो अबिर अक्षता गरेर 6वटा धुप गरेर बच्चालाई टाउकोमा 3 चोटि घुमाएर बच्चालाई त्यो चाहिँ अक्षता चाहिँ बाहिर आँगनमा राखेर 6वटा धुप बालिदेऊ। बच्चालाई 6वटा ल्वाङ, 3टा कपुर चाहिँ पानीमा राखेर तितेपाती दुबो राखेर पानीमा राखेर जौ तिल राखेर चोखो गरेर त्यो पानी छरेर बच्चाको शिरमा चाहिँ 3 चोटि चोख्याउनु र बच्चालाई 3 चोटि सो पानी चाहिँ 3 चोटि बच्चालाई खुवाउँदै गर्नु। यसो गर्दा तपाईँको बच्चालाई धेरै कम हुन्छ है साथी। अब ठिक छ साथी, आज यति मात्रै भन्दै म मेरो आफ्नो चाहिँ युट्युबको यति टुङ्गाउन चाहन्छु। यसको पछाडि रुबी राणा शाह दिजूको चाहिँ थोरै भए पनि इन्टरभ्यू थोरै त्यहाँ क्लिपहरू राखिनेछ, सो पनि हेर्नुहोला। मेरो युट्युब च्यानललाई माया गर्नुहुने पूर्णिमा लामा माता भनेर माया गर्नुहुने साथीहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you, thank you so much. 108 Kali माताको ब्लेसिङ हजुरलाई, हजुरको कुल पितृ सधैँ दाहिने होस्। God bless you all time. देश विदेशमा छरेर बसेका सबै दाजुभाइ दिदीबहिनीलाई God bless you all time साथी।